ओके, यहाँ हेर्नुहोस् त, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर भनेर हामीले अरूलाई सल्लाह दिने विद्यार्थीहरू बोल्दाखेरि सुनिस्यो है राम्रोसँग, पहिला नेपालीमा राम्रोसँग बुझिस्यो। तपाईँले कसैलाई बोलाएर यसो गर, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर, यो गर्दा राम्रो हुन्छ है तिमीलाई, यो गर्दा राम्रो हुन्छ, गरेनौ भने फेरि समस्या हुनसक्छ है, यसो गर भनेर सल्लाह दिने, स्ट्रङ एडभाइस, अलिकति स्ट्रङली के। I should चाहिँ अलिक पोलाइट भयो, जनरल भयो, यो चाहिँ स्ट्रङ भयो कि अलिकति स्ट्रङली तपाईँले कसैलाई चाहिँ तिमीले यसो गर्दा राम्रो हुन्छ, गर, उचित हुन्छ भनेर भाषामा बोल्दा, आफूले बोल्दा, अरूलाई सल्लाह दिँदा प्रयोग गर्ने। सब्जेक्ट प्लस ह्याड बेटर, एकचोटि हेरिस् त, सब्जेक्ट प्लस ह्याड बेटर, तिमीले यसो गर्दा उत्तम हुन्छ, उचित हुन्छ होइन, गर, यो गर्दा राम्रो हुन्छ, गर, उचित हुन्छ, गर, यसो गर्दा तिमीलाई राम्रो हुन्छ भनेर तपाईँले सल्लाह दिने। Subject plus had better plus verb one, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ भनेर भन्ने है। त्यो मैले यहाँ एउटा sentence, I want to write one sentence here. जस्तै तिमी त्यहाँ जाँदा राम्रो हुन्छ, you had better go there. अब यो ह्याड आउँदैमा पास्ट आउनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो स्ट्रक्चर हुन्छ सेन्टेन्सको होइन, सेन्स फरक फरक हुन्छ। यो स्ट्रक्चरलाई हामीले यसरी subject plus had better plus verb वानलाई चाहिँ कसैलाई तिमीले यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, गर, उचित हुन्छ, तिमीले यो गर भनेर भन्दा प्रयोग गर्ने हो क्या, सल्लाह दिँदा, यसो गर्दा राम्रो हुन्छ गर, यसो गर्दा उत्तम हुन्छ गर, उचित हुन्छ गर भनेर भन्दा हामीले सल्लाह दिँदा प्रयोग गर्ने। I had better go there, म त्यहाँ जाँदा राम्रो हुन्छ, उत्तम हुन्छ मलाई। You had better go there, तिमी त्यहाँ जाँदा राम्रो हुन्छ भनेर तपाईँले भन्दा नि भयो, आफूले आफूलाई मैले यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ भन्दा नि प्रयोग गर्न मिल्यो। हेर्नुहोस् त, तिमी त्यहाँ जाँदा राम्रो हुन्छ, you had better go there. उसले मोबाइल किन्दा राम्रो हुन्छ, उचित हुन्छ, उत्तम हुन्छ, he had better buy a mobile.
Had better buy.
Good. तपाईँहरूले अब फिल गर्नु पऱ्यो क्या, मैले पढाउँदाखेरि सुनेर बस्यो भने आफूले पनि दिमागमा सोचिहाल्ने, अब यो सेन्टेन्स यस्तो हुँदो रहेछ। ए हेर्नुहोस् त, बनाउनु भयो नि यहाँ म्यामहरूले, दिपिका केसी म्यामले हेर्नु त, उहाँहरूले लेख्न थाल्नुभयो। हो, यसो गर्दा राम्रो, तिमी गएर हेर्दा you had better go and see. तिमीले उसलाई भेट्दा राम्रो हुन्छ, you had better.
You had better meet him.
उसले अङ्ग्रेजी सिक्दा राम्रो हुन्छ, you had better learn English.
You had better learn
यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ। यो गर्दा राम्रो हुन्छ गर, यसो गर्दा उत्तम हुन्छ गर,
You had better do that.
होइन, यसो गर्दा राम्रो हुन्छ
Better do that.
है, यो गर, यो गर्दा तिमीलाई उत्तम हुन्छ, उचित हुन्छ, तिमीले यो गर भनेर भाषामा अरूलाई हामीले भन्नु पर्यो। ल लेख्नुहोस् त, म वाक्यहरू हेर्छु, लेख्नुहोस्, सबले लेख्नुहोस्, लेख्नुहोस्, एकचोटि मजाले लेख्नुहोस् त ल। ओके, राम्रो छ, गुड, गुड, फिल गर्नुभयो नि, फिल गरेर लेखेको हो नि तपाईँहरूले। गुड। तिमीले यस्तो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर, तपाईँले फिल गर्नुभएको हो नि त। Good, okay, good, I like it, good. यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ। Had better plus verb one है। मैले तिमीले उसलाई भेट्दा राम्रो हुन्छ, you had better meet him. तिमी त्यहाँ जाँदा राम्रो हुन्छ, you had better go there. तपाईँले सल्लाह दिनु पर्यो कसैलाई स्ट्रङली, तिमीले यस्तो गर्दा राम्रो हुन्छ गर, तिमीले यो गर्दा राम्रो हुन्छ गर, यसो गर्दा राम्रो हुन्छ गर, होइन? तपाईँले स्ट्रङली कसैलाई सल्लाह दिँदै हुनुहुन्छ के, जस्तै तिमी त्यहाँ जाँदा राम्रो हुन्छ, you had better go there. तिमीले त्यो किन्दा उत्तम हुन्छ, you had better buy that. तिमी यहाँ आउँदा राम्रो हुन्छ, you had better come here. तिमीले उसलाई भेट्दा राम्रो हुन्छ, you had better meet him, you had better meet him. उसले त्यो काम गर्दा राम्रो हुन्छ, he had better do that work. Good, I like it. तपाईँहरूले लेखेको सेन्टेन्सहरू मैले पढिरहेको छु। गुड, एकदम राम्रो प्र्याक्टिस गर्नुभएको छ, हेर्नुहोस् त। Good, okay. You had better learn English. तिमीले अङ्ग्रेजी भाषा सिक्दा राम्रो हुन्छ। You had better do that work. तिमीले त्यो काम गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ भनेर भन्दा हामीले प्रयोग गर्ने। ओके, तपाईँले सल्लाह दिने हो अरूलाई है, तपाईँले अरूलाई सल्लाह दिने, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ। Okay, had better, subject plus had better plus verb one. Okay, ल रुबीले एउटा वाक्य भन्नुहोस् त। Ruby, could you speak one sentence? He had better go there. ऊ त्यहाँ जाँदा राम्रो हुन्छ है। तिमीले त्यो मोबाइल किन्दा राम्रो हुन्छ, उत्तम हुन्छ भन्नुहोस् त ल। तिमीले त्यो मोबाइल किन्दा उत्तम हुन्छ भनेर सल्लाह दिनुहोस् त ल।
You had better buy
You had
You had better buy this phone.
a You had better buy that phone.
You had better buy that phone or buy that mobile. You had better buy that mobile. Oh, यसो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ। अब नगर्दा राम्रो हुन्छ भन्न मिल्यो। हामीले यो स्ट्रक्चरलाई विशेष गरी सल्लाह दिँदा प्रयोग गर्छौँ भने वार्निङ गर्दाखेरि पनि, जस्तै तिमीले सरी भन्दा राम्रो हुन्छ, you had better say sorry. हामीहरूले यो काम गर्दा राम्रो हुन्छ, we had better do this work.
You had better to say sorry.
तपाईँले अरूलाई सल्लाह दिँदा अथवा वार्निङ गर्दाखेरि होइन, सुझाव दिँदा तपाईँले had better plus verb one.
You had better.
Should भन्दा स्ट्रङ हुन्छ है यो, सुड भन्दा स्ट्रङ। यस्तो गर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ, गर भनेर त्यो सेन्समा हामीले प्रयोग गर्छौँ भने तपाईँले नेगेटिभमा यसो नगर्दा राम्रो हुन्छ, नगर, यो नगर है, तिमीले यो नगर्दा राम्रो हुन्छ भनेर भन्नु पर्यो भने के भन्ने?
You had better.
ह्याड बेटर not. जस्तै तिमी नजाँदा राम्रो हुन्छ, you had better not go there. You had better not go there. तिमी त्यहाँ नजाँदा राम्रो हुन्छ। हेर्नुहोस् त, तपाईँले अरूलाई सल्लाह दिनु पर्यो, तिमीले त्यो काम नगर्दा राम्रो हुन्छ, you had better not do that work. Could you write some sentences? लेख्नुहोस् त, केही वाक्यहरू लेख्नुहोस् त। ओके, ल नेगेटिभमा could you practice? यस्तो नगर्दा राम्रो हुन्छ, तपाईँले सल्लाह दिनुहोस् अरूलाई। अहिले तपाईँहरू वाक्य बनाउन सिकिराख्नु भएको छ है अङ्ग्रेजीमा। कसैलाई तपाईँले यसो नगर्दा राम्रो हुन्छ, नगर भनेर सल्लाह दिनु पर्यो। तिमीले उसलाई नभेट्दा नै राम्रो हुन्छ, you had better not meet him. Good. तिमी त्यहाँ नआउँदा राम्रो हुन्छ, you had better not come there. Good. Okay, good, I like it. राम्रो छ, एकदम राम्रो practice. Good. You had better not smoke. They had better not fight with each other. Okay, नगर्दा राम्रो हुन्छ, यसो नगर, नगर्दा राम्रो हुन्छ, उत्तम हुन्छ, उचित हुन्छ भनेर भन्दा प्रयोग गर्ने। Good, I like it. एउटा यहाँ प्रश्न देखेँ मैले, सर नयाँ क्लास पनि सुरु हुँदै गरेको छ र मेरो भाइलाई राखिदिनु न सर। ए, नयाँ क्लासको म जानकारी दिइहाल्छु है त। नयाँ क्लास चाहिँ के छ भने हाम्रो वैशाखको 9 गते बेलुका 6:25 मा नयाँ क्लास सुरु हुँदैछ। मेरो आफ्नै क्लास हो त्यो होइन, सिटै छैन, त्यहाँ जम्मा 4वटा सिट बाँकी छ। अब तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। त्यो क्लास चाहिँ तपाईँको वैशाखको 9 गते बेलुका 6:25 मा नयाँ क्लास सुरु हुँदैछ। सेक्सन ए पढाउँछु मैले, सेक्सन एमा मेरो क्लास हुन्छ र 3टा सेक्सन सुरु हुन्छ त्यो दिन, 3वटा सेक्सनमा पढाइ हुन्छ र सेक्सन ए चाहिँ मेरो क्लास हो। त्यो चाहिँ वैशाखको 9 गते बेलुका 6:25 है। तपाईँहरूलाई आवश्यक पर्यो भने अफिसमा कन्ट्याक्ट गर्नुहोस् न, त्यहाँबाट तपाईँले सबै जानकारी पाइहाल्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् त, हाम्रो टपिकमा हामीले अहिले had better plus verb one हेरिरहेको छौँ है त। यसो गर्दा उत्तम हुन्छ, उचित हुन्छ, राम्रो हुन्छ भन्नु पर्यो। यसो नगर्दा राम्रो हुन्छ, नगर भनेर भन्नु पर्यो। नेगेटिभमा हामी यसरी प्रयोग गऱ्यौँ, यसो नगर्दा राम्रो हुन्छ। ओके, अब सेन्टेन्समा खेल्नु पर्यो। नगर्दा राम्रो हुन्छ, यो नगर्दा राम्रो हुन्छ, त्यो नगर्दा राम्रो हुन्छ। ओके, गुड, एकदम राम्रो प्र्याक्टिस गर्नुभएको छ। गुड, ओके, नगर्दा राम्रो हुन्छ। तपाईँले अरूलाई ठ्याक्क नेपालीमा हामी भन्छौँ नि, बोल्छौँ नि, बोल्दाखेरि हाम्रो भाषामा त्यो नगर है, तिमीले त्यो नगर्दा नै राम्रो छ, त्यसो नगर्दा राम्रो हुन्छ, त्यो नगर।
सर, यसमा चाहिँ ह्याड बेटर चाहिँ हुँदैन सर, ह्याड बेटर मात्र हो।
हजुर, Had better, subject plus had better plus not. यो स्ट्रक्चरहरू छ नि सरहरू मिसहरू, यो स्ट्रक्चर कस्तो छ भने नि, यो स्ट्रक्चरहरू, यो हामीले जे छ ग्रामर त्यही नै हामी फलो गर्ने हो क्या, होइन? हेर्दाखेरि कतिपय हामीले ओहो ह्याडलाई त पास्टमा प्रयोग गर्ने हो, तर सरले यहाँ भन्ने हुन्छ नि, त्यो होइन। जे छ ग्रामरमा हामी त्यही लिने हो। You had better, तर हामीले भाषामा जोडिरहेको छौँ। ओके, भन्नुहोस् म्याम।
यसको यस नो क्वेसन हुन्छ कि नै?
हुन्छ, हुन्छ। जस्तै के मैले यस्तो गर्दा उत्तम हुन्छ? के हामीहरू आउँदा उचित हुन्छ? के हामीहरूले त्यो काम गर्दा उचित हुन्छ, उत्तम हुन्छ? के मैले त्यो काम गर्दा उचित हुन्छ, उत्तम हुन्छ, राम्रो हुन्छ? के मैले उसलाई भेट्दा उत्तम हुन्छ? Had I better meet him? के मैले
सर, यो ह्याड मात्रै हुन्छ कि सब हेल्पिङ भर्ब सबको हुन्छ? यस नो क्वेसन।
यसको फर्मेसनमा जे छ त्यो बुझ्नुहोस् अहिले है, यो सबैमा होइन, यो फर्मेसन फरक छ। यहाँनिर के बुझ्नुहोस् भने तपाईँले सेन्टेन्स भन्दा पनि मैले कसैलाई भन्दैछु कि तिमीले यस्तो गर उत्तम हुन्छ, त्यसलाई भाषामा कसरी भन्ने। ग्रामर नखोज्नुहोस् के म्यामहरू, तपाईँहरू ग्रामरको पछाडि दौडिनु भयो भने त हराउनुहुन्छ। ग्रामर सिक्नु भनेको अङ्ग्रेजी सिक्नु होइन। अहिले तपाईँ न्यु रोड जानुहोस् त, त्यहाँ सानो बच्चाले पनि इङ्ग्लिस बोल्छ, बुझिन्छ ऊ बोलेको, तर उसले ग्रामर मिलाउँदैन, तर हामीलाई मतलब हुन्न त्यो कुरा। तपाईँ ग्रामर नखोज्नुहोस्, मात्र प्रसङ्ग खोज्नुहोस्। यहाँ के छ भने प्रसङ्ग ह्याड बेटर प्लस भगवान्लाई हामीले बोल्दाखेरि तिमीले यस्तो गर, यस्तो गर्दा उचित हुन्छ, उत्तम हुन्छ, राम्रो हुन्छ, गरेन भने समस्या हुनसक्छ भनेर त्यो स्ट्रङली तपाईँले उसलाई स्ट्रङली क्या, सुड त स्ट्रङ होइन, स्ट्रङली तपाईँले उसलाई भन्दै हुनुहुन्छ हो, त्यो भाषालाई फोकस गर्नुहोस् क्या, ग्रामरलाई छोडिदिनुहोस्, भाषामा जानुहोस्। अहिले यहाँ छ नि ह्याड प्लस सब्जेक्ट बेटर, के मैले यस्तो गर्दा उत्तम हुन्छ? के हामीहरू त्यहाँ आउँदा उचित हुन्छ? के हामीहरूले त्यो काम गर्दा उचित हुन्छ? के हामीहरूले त्यो काम गर्दा उचित हुन्छ? होइन, के मैले उसलाई भेट्दा, हेर्नुहोस् त सेन्टेन्सहरू यसरी आउनु पर्यो। यसको डब्लुएच क्वेसन प्रयोग गर्दैनौँ।